हेलो आज से हाई।
Hello hello.
भोलि पर्सि हेर्न हुन्छ ल, आज ठुली बहिनी हेर्छु।
हजुर ब्यारेकसम्म आइसकेको थियो, माथि आइसकेको थिएन हो।
ठिक छ। हेलो साथीहरू, welcome to my new blog. आज हामी एउटा सिटी यात्राको क्रममा छौँ। अब ठुलो बाबु अदीप परिवार अब केही दिनपछि उनीहरू अब युएस फर्किने योजना छ। यसै सन्दर्भमा आज एउटा पारिवारिक सिटी ट्रिप गरौँ भनेर चाहिँ अहिले हामी परिवार हिँड्दैछौँ। तपाईँ साथीहरूलाई पनि एकचोटि सँगसँगै सिटी यात्रा गरौँ भनेर एउटा सानो भ्लग मार्फत जोडिने कोसिस गरेको छु। पुरा भिडियोहरू साथ दिनुहोस् है त साथीहरू, इन्ट्रेस्टिङ हुन्छ। ए ल, म बाहिर त्यही बाहिर बाटोमा निस्किन्छु है त। ल बाई बाई सीता म्याम खै, ल बाई बाई म्याम, म लागेँ है त। Hello hello folks, how are you? Good. आइया आइया आइया, के छ हौ हाम्रो गुरुजीको हालखबर? लाइफ is beautiful हो। यो खलासी पनि चाहिने बहुत हो। ओइ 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 ओइ, ठिक छ। दर्शन हजुर, मैले त दर्शनै गर्न बिर्सिएछु गठै परे नि। यो त बर्बाद हुन्छ हजुर, छुट्यो भने त, दर्शन छुट्यो भने त फेरि। आकाङ्क्षा बाबु के छ त हल्ली चल्ली?
हजुर
बाबु चाहिँ यहाँ राख्नु।
आया भाग्य भने दर्शन हजुर।
हेलो
डाक्टर साहबको के छ
ल है ल है।
We are good. हामी घुम्न जाँदैछौँ आज family trip after ages.
सही हो सही।
Yes.
ओ के छ?
टिकटक सेसन हुँदैछ।
मोबाइल कुमारी लाल
यो ग्याङ त कडा छ नि।
ए ग्याङ त
उता पनि गुड।
जे होस् साथीहरू, जिन्दगीमा केही दिनहरू यस्ता हुन्छन् जसले सधैँ फर्किएर सोच्नलाई मानिसलाई बाध्य पार्छन्। आज त्यस्तै एउटा सन्दर्भ, यो हाम्रो पारिवारिक यात्रा कहाँसम्म हो थाहा छैन, तर एउटा अविस्मरणीय यात्रा, लामो यात्रा। अब अहिले हामी यहाँ मूलपानी आइपुग्यौँ। अलिकति बाटोको अलिकति कन्फ्युजन भयो। जे होस्, अब हामी यहाँ सम्धि सम्धिनाज्यूसँग भेट हुनेछ। हेलो।
अलि अगाडि दाइ। ओ दाजु, ए दाइ,
काय हो कान सुन्नु नै के हो दाइले? ए ए ल दर्शन हजुर, दर्शन। बसौँ बसौँ हजुर बसौँ।
सिधै जाने हो कि
जाने? यहाँ त बाटो कता कता पुगिएछ। ल साथीहरू, मूलपानीमा सम्धि सम्झनाज्यूलाई रिसिभ गरिसके गाडी त अगाडि बढ्यो। केटाकेटीहरू पनि गाडीभित्र यसो रमाउँदै थिए। तर म किन किन खै मलाई यो हाम्रो गुरुजीको बडी ल्याङ्ग्वेज त्यति कम्फर्टेबल लागिरहेको थिएन। उहाँको स्वरमा स्ट्रेस थियो। यद्यपि म नेवारी भाषा त बुझ्दिनँ, तर पनि यो गाडी चलाउने यो त्यति सहज महसुस भइरहेको थिएन। यसै क्रममा अगाडि बढ्दै जाँदा ठिमीमा गएर गाडी रोकियो। साथीहरू, हिँड्दा हिँड्दै बाटोमा यो गाडी अलिक कम्फर्टेबल भएन रे हाम्रो गुरुजीलाई भनेर अब यहाँबाट हामी गाडी चेन्ज गर्दैछौँ। नगरकोटसम्म जानुपर्ने, अब गाडी चेन्ज गर्दै जे होस् रमाइलो अनुभव। अहिले हाम्रो गुरुज्यू त्यहाँ पारी पुग्नु भएको छ, कतिखेर गाडी लिएर आउनुहुन्छ अनि फेरि हाम्रो यात्रा अगाडि बढ्छ। अनि घुम्न भनेर निस्केको होइन, होइन भाउजू, घुम्न पनि निस्किया त हो नि, घुमिरहेको छौँ, के फरक पर्यो?
बाहिरबाट खोल्दा खुल्छ हजुर, हेर्छु त।
हजुर खुल्ला कि खुल्दैन? यो लक चाहिँ फेरि पुरा पुरा अगाडि कन्ट्रोल सिस्टमबाट चलिरहेछ फेरि।
खै सानो मान्छे खै यही ग्यारेजमा छ अरे अगाडि।
कति टाइम लाग्छ भन्नु त? कहाँ ग्यारेजको अगाडि?
अरे आइहाल्छ अब।
बेबी गर्मी हजुर।
कान्छा ठिक छ नि बाबु?
यतिको दुःख दिएपछि त एसी सेसी भएको पुरै
घुम्न निस्किया हो नि त, कहाँ निस्किया अरे? नानी गाडी लिन गएको मान्छे लोरी लिएर आयो भने के हुन्छ?
कहाँ?
हजुर सम्झिज्यू,
हजुर हजुर
अनि अर्को गाडी चेन्ज गर्छौँ।
गाडी लिन गएको रे लोरी ल्याएर।
लोकन्थरी पारी होइन त, यो त पारी।
होइन होइन हजुर, लोकन्थल त दुई स्टेप उता। अहिले हामी कौशल राजदेखि अगाडि पनि अगाडि आइसक्यो, ठिमीमा छौँ अहिले। यहाँदेखि गट्ठाघर, गट्ठाघरबाट अझै अगाडि ऊ
अर्को
कस्तो धोका दियो यो गाडीवालाले। हट गाडी आइपुग्यो।
कुन मार्ग राम्रो ल्यायो, कुन मार्ग राम्रो ल्यायो?
हजुर के छ, कस्तो झ्याउलो बनाइदियो यार यत्तिरै। ल ल त्यहाँ गएर बस्दै गरौँ ल। यो त ट्रान्जिटमा प्लेन चेन्ज भएको जस्तो भयो त। यो ठिमी ट्रान्जिट भन्नु
दाइ कहाँ ढिला भइसक्यो, हामी जान्छौँ त घर।
फेरि उसले त त्यो गाडी स्टार्ट गर्छ, फेरि गाडी यहाँ छोडेर फेरि उसले जान्छ क्या।
फेरि आउने हिँडेर।
म त आउने थिइनँ यही ताल होला भन्या भए। तपाईँ चाहिँ के त्यो नयाँ पहिलोचोटि चलाउनु भएको थियो गाडी?
त्यसो यो बिग्रियो त त्यसलाई लिएर जाउने, उसको काम एकछिन काम भयो कि उसको काम भएर त्यो नआएको।
त्यो मान्छेले भनिदिनु पर्छ नि त यस्तो यस्तो छ भनेर, होइन?
भोलि त पुग्दैन भनेको थियो त्यसले, भोलि त पुग्दैन भनेको थियो।
हो, आफ्नै साथीभाइ होला। साथीभाइ पनि कहिलेकाहीँ यस्तो गोलगाडी पारिदिँदैन के गर्ने, होइन? ठिक छ, अब त गइहालिन्छ नि दाजु। साथीहरू, गाडी चेन्ज गरिसकेपछि हाम्रो यात्रा अगाडि बढ्यो। हामी प्रारम्भमा त अलिकति अलमलमा परेका थियौँ, यो के हो, यो किन यस्तो भन्ने धेरै कुराहरू थिए। तर पछि यो गाडी चलिसकेपछि गुरुजीसँग कुराकानी गर्दाखेरि उहाँले ब्रेक अलिक कम्फर्टेबल नभएको, त्यसकारण आफूले चलाइरहेको गाडी चाहिँ मैले चेन्ज गर्नलाई अलिकति टाइम लाग्यो भनेर भन्नुभएपछि अलिकति डर पनि लाग्यो हामीलाई। वास्तवमै उहाँले त्यो एकदमै धेरै सही निर्णय लिनुभएछ। हामी सबै परिवारको सदस्यहरू एउटै गाडीमा थियौँ, त्यसमा पनि ब्रेक नहुने गाडी त यो राम्रो निर्णय पक्कै पनि थिएन। जे होस्, गुरुले सही निर्णय गर्नुभयो। हाम्रो गाडी अब अहिले यतिखेर भक्तपुर सानोठिमी खरीपाटी हुँदै नगरकोटको यो सडक खण्डमा गाडी एक तारले अगाडि कुदिरहेको छ। साथीहरू, मौसम शीतल छ, वरिपरि हरियाली, यो वातावरण हेरेर यात्रा गर्दै गर्दा आनन्द लागिरहेको छ। साथीहरू, यहाँनिर आइसकेपछि अलिकति हामीलाई हाम्रो सल्यानको सम्झना आयो कि ठ्याक्कै यो हाइटमा आइपुगिसकेपछि हाम्रै सल्यानतिर पाइने प्रजातिका यी सल्लाहका रुखहरू वरिपरि देख्दाखेरि उही खालको पहाडी बाटो अनि उस्तै खालका रुख बिरुवा अनि यो एकदम रमाइलो महसुस हुँदै गर्दाखेरि गाडीको स्पिड देखेर हामी अलिकति तर्स्यौँ। साथी, प्रेमले यात्रा राम्रो हुन्छ होइन त? ढिलै गरेर भए पनि अहिले हामी नगरकोटमा आइपुगेका छौँ। कस्तो भयो बाबु? ओहो, शीतल छ है
हजुर रमाइलो यात्रा भयो। अलिकति गाडीले आउने बेला भयो, अब चाहिँ ठिक हुन्छ।
होइन?
दाइलाई पनि तनाव भयो नि।
आऊ
है दाइ, तपाईँलाई पनि तपाईँ
यो भ्यू टावर
यहाँ चिप्लो छ है, बिस्तारै आइदिएर।
वैद्य गर्ने के? अनि
ए बनेपा जाँदो रहेछ। बनेपा नगरमा यहाँहरूलाई हार्दिक स्वागत छ अरे। ल अहिले हामी अब यो भ्यू टावर नगरकोटको लागि आइपुगेको। देख्न सक्नुहुन्छ एकदमै राम्रो चिसो शीतल वातावरण छ यहाँ। यो हाम्रो पारिवारिक ट्रिप जाने। अब हजुर त के झोला सोला बोकेर लौ,
अब
नातिनीको खानपिन।
नातिनीको व्यवस्था गर्नु पर्यो नि।
बाजे हुनु पनि स्थिति छैन, अब गाह्रो छ गाह्रो। सो साथीहरू, अहिले हामी नगरकोटको यो भ्यू टावर जान भनेर अहिले हामी यो बाटोमा उकालोमा लाग्दैछौँ। अब यहाँदेखि थोरै अलिकति मात्रै छ माथि भ्यू टावर। अनि एकदम रमाइलो चिसो छ यहाँको वातावरण अहिले। यहाँ बुवा होसिन्छ अगाडि, अनि त्यसपछि परिवारका सदस्यहरू। यद्यपि यहाँ धेरै सबै नभए पनि जति उपलब्ध भइयो त्यहाँ घुम्ने सन्दर्भमा आएको। ठिक छ। Hello guys, hello guys, welcome to, okay, welcome welcome
Hello. Hello. All the way from Nagarkot.
Hello, we're almost there.
welcome to beautiful beautiful heritage. Hello hello हजुर, hello hello, welcome to beautiful heritage. के छ फोनमा कतिको चल्दैछ कुराकानी? ठिक छ। ल ल ल ल हिँडौँ न अगाडि न। अब यो नगरकोट भ्यू टावरमा हजुरहरूलाई स्वागत छ। म त यहाँ स्वागत गर्नु बसेँ। ल ल जाउँ हजुर, रमाइलो छ, चिसो छ। साथीहरू, यो नगरकोट यो गर्मीको बेला त साँच्चीकै यो स्वर्गमा आए जस्तै फिल हुन्छ। अग्लो डाँडा, यो हरियाली, चिसो वातावरण। यतिखेर त झन् आकाश पनि अलिक धमिलो धमिलो भएको छ। सुन्दर ठाउँ भएपछि आफै सबै कुरोको सिर्जनाहरू आफै हुन्छ।
मेलुवा लेखाइछ नि त।
के हो बाबु यो?
यो काँक्रा मेलुवा।
यसलाई काँक्रा भन्छन्?
हजुर।
ल ठिक छ, ल यसलाई काँक्रा भन्छन् रे, काँक्रा। खान्छ काँक्रो ठिक रहेछ है।
मेरो
साथीहरू, यतिखेर हामी भ्यू टावरमा आइसकेका छौँ। यो अगाडिको यो भ्यू टावर अहिले खाली भयो भने एकछिन यसो माथि पनि चढ्नुपर्छ। अनि डाक्टर साहब, are you dancing? Oh my god. Hello, नमस्ते हजुर। Good expression.
Hi hi भन्थ्यो।
अनि के छ हजुर, थकाइ लाग्यो क्या हो?
खै लाग्यो नगरकोट हेर्न।
थकाइ लाग्यो नि नानी? अब जाडो हुन्छ पक्का, ठिक्क हुन्छ अब।
तर यहाँ जाडो छैन,
घाम लागेपछि घाम पाइन्छ त।
गर्मी नै छ यहाँ।
अघि बाटोमा शीतल भयो, अहिले यहाँ चाहिँ
यो वर्ष
भर्याङ चढेर आएर पनि
गर्मी छ, गर्मी छ यहाँ पनि।
नगरकोटमा यस्तो गर्मी भए त के हिसाब किताब के भयो त हजुर? अब यो
यो मौसम परिवर्तन भइसक्यो।
गयो कस्तो गर्मी भइरहेको छ के छ?
खासै गर्मी छैन। अब यो जेठ असारको महिना, बरसातको याम, उतैमा गर्मी, यो त समयको फल नै हो यो। त्यसैले यसलाई हामीले कुनै टिप्पणी गर्न हुँदैन। यो अत्यन्त राम्रो छ, उपलब्धिमूलक छ।
अलि राम्रो चाहिँ बनाउनु पर्ने है। नगरकोट नगरकोट भन्छ न, नगरकोटको भ्यू टावर र यो एरिया त त्यति
होइन खास अब यसको यो
बरु यो ठाउँमा चाहिँ भ्यू टावर चाहिने एउटा।
चाहिँ यो आर्मी संरक्षित ठाउँ हो यो खासमा। यो पहिला त एउटा गाउँको एउटा पार्ट त भयो नि, उतल्तिर गाउँहरू भयो होइन। यहाँबाट दुध
यहाँबाट चाहिँ डाँडा काँडा देखाउनुलाई केपी ओलीको भ्यू टावर भन्दा पनि अलिक कम प्राइसमा
हुनु पर्थ्यो नि।
हावा सर लाएर एटलिस्ट वरपर डाँडा देखाउनु त पऱ्यो नि त। ठिक छु हिउँदैभरि त्यो त ध्वस्त भएर।
ठिक छ। यो भ्यू टावर भएको ठाउँ, यो एरिया टावरको माथि चढ्नुपर्छ। भर्याङ त्यति कम्फर्टेबल त छैन, तर यसरी माथि गएर एकचोटि हेर्नुपर्छ साथीहरू कस्तो हुन्छ यहाँबाट। So beautiful. हाम्रो टोली यहाँ तल बसिरहेछ। यो नगरकोट भ्यू टावरबाट देखिएको यो सुन्दर दृश्य।
अझै बाइक।
यसलाई झ्याउ भयो क्या।
भयो भयो।
ल खिचौँ खिचौँ, ल एउटा ग्रुप फोटो, एउटा ग्रुप पनि खिचौँ अनि अलि फेरि ल भाइ बहिनीलाई आऊ आऊ सबैजना आऊ।
पहिला एउटा हामीले खिच्यौँ न।
यता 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 बहिनी एउटा खिचिदिनु न प्लिज। नउता खिच्नु पर्छ नान। ओइ उहाँ रेडी हुनुहुन्छ क्या? एउटा खिच्नु न।
त साथीहरू, आज हामीले एउटा पारिवारिक यात्रा गऱ्यौँ। बाबुहरू यो अब केही समयपछि दुलही अनि बाबु फेरि अब फर्किनेछन्। यी सम्झनाहरू त वास्तवमा हाम्रा घुमफिरका सम्झनाहरू एकातिर रहनेछन्, बाँकी कुराहरू त हुँदै गर्नेछ। म यतिकै तपाईँहरूसँग छुट्टिन म चाहन्छु। तर जहाँ जाँदै आजको यो हाम्रो पारिवारिक यात्रा तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला मित्र। अर्को सन्दर्भमा फेरि भेटौँला है त। ल, love you all, take care, bye bye.
हस् ल bye Bye.